विशेष गरी आज हामी हिमालयन प्लान्टेसन वर्कर्स युनियन सेन्ट्रल कमिटीको तत्वावधानमा एउटा दार्जिलिङ ब्रान्चलाई लिएर अर्थात् दार्जिलिङ ब्रान्च अन्तर्गत रहेका कतिपय शाखाहरूलाई लिएर एउटा मिटिङ आयोजना गर्यौँ। र यो मिटिङ विशेष गरी हामीले यस वर्ष जुन अब बगानको अवस्था जुन प्रकारको छ र अब बिस्तारै बिस्तारै यो फर्स्ट फ्लस सुरु भइसकेको छ, त्यसले गर्दामा अब यो फर्स्ट फ्लसमा यसपालि चाहिँ हामीले एउटा फर्स्ट फ्लसदेखि हामीले ट्रेड युनियनको भूमिका के कस्तो हुन्छ यो विषयमा विशेष गरी शाखाहरूसँग सरसल्लाह लिने, परामर्श लिने अनि हाम्रो कार्यक्रम के हुन्छ यो विषय लिएर चाहिँ हामीले विशेष मिटिङ राखेका थियौँ। र अब प्रत्येक गार्डनहरूमा जुन प्रकारको अवस्था अहिलेको सिचुएसनमा जुन प्रकारको अवस्था छ, प्राय प्राय यो ड्राई सिजनमा चाहिँ मालिकहरूले चाहिँ प्रत्येक गार्डनै प्राय गार्डनमै होला अहिले 2 हप्ता 3 हप्ताको पेमेन्टहरू रोकिरहेको छ, 1 महिना 2 महिनाको स्यालेरीहरू रोकिरहेको छ। र अहिले बिस्तारै जब चाहिँ अब यो फर्स्ट प्लस सुरु भयो तब चाहिँ मालिकहरूले मिटिङहरू बोलाउन थालेको छ। त्यसले गर्दामा विगत साल पनि बोनसमा जुन प्रकारले हामीले आन्दोलन गर्नु पर्यो, एउटा ऐतिहासिक आन्दोलन गर्नु पर्यो श्रमिकहरूको निम्ति, र त्यस्तो प्रकारको नहोस् भनेर यसपालि चाहिँ हामीले जोइन्ट फोरम मार्फत अथवा हामी एचपीडब्ल्यूले नै एउटा यो फर्स्ट प्लसमा नै हामीले एउटा आन्दोलनको रूपरेखा तयार गर्दछौँ कि यस मालिक पक्षले यसपालि पहाडको चिया बगानहरूको निम्ति बोनसको मिटिङ चाहिँ झट्टैभन्दा झट्टै बोलाएको हुनुपर्छ। र यदि नबोलाएको खण्डमा हामी फेरि सेन्ट्रल कमिटी बसेर यो फर्स्ट प्लसमा नै के कस्तो कार्यक्रम गर्ने, गेट मिटिङहरू गर्ने यो विषयमा हामीले आज निर्णय लिएका छौँ। अर्को कुरो, प्रत्येक शाखाले आफ्नो त्यो आफ्नो आफ्नो एरियामा आफ्नो आफ्नो बगानमा चार्टर अफ डिमान्ड प्लेस गर्नुपर्नेछ। अनि प्रत्येक चार्टर अफ डिमान्डमा कतिवटा शाखाहरूले त अहिलेसम्म चार्टर अफ डिमान्ड बुझाइ पनि सकेको छ, तर अहिलेसम्म कुनै शाखाले त्यो चार्टर अफ डिमान्ड विषयमा चाहिँ बोलाएको छैन। र झट्टैभन्दा झट्टै यो प्रति जतिवटा शाखाहरूले चार्टर अफ डिमान्ड बुझाएको छैन तिनीहरूले झट्टैभन्दा झट्टै चार्टर अफ डिमान्ड बुझाउनु पर्ने। अनि त्यो चार्टर अफ डिमान्डमा यो बोनसको कुरा पनि त्यो चार्टर लेखेको हुनुपर्छ कि यो फर्स्ट प्लसमै बोनसको मिटिङ चाहिँ बोलाएको हुनु पर्यो। अर्को कुरा, म्यानेजरहरूलाई जुन पनि यो चार्टर अफ डिमान्ड हाम्रो शाखाहरूले दिइसकेको छ, कतिपय शाखाहरूले दिइसकेको छ र कतिवटा शाखाहरूले अब झट्टै दिनुपर्छ भनेर आज हामीले मिटिङमा पास गरेका छौँ। र त्यो चार्टर अफ डिमान्ड म्यानेजरहरूले पाइसकेपछि त्यो शाखा लेभलमा जति पनि त्यो चार्टर अफ डिमान्ड बसेर मिलाउने कुराहरू चाहिँ मिलाइसकेको हुनुपर्छ। यदि व्यवस्थापकले त्यो चार्टर अफ डिमान्डलाई अलिकति अनदेखा गर्छ भनेदेखि चाहिँ हामी केन्द्र कमिटी मार्फत फेरि हामी त्यसलाई अग्रिम कार्यक्रमहरू गर्नेछौँ। यो हाम्रो विशेष आजको मिटिङमा। र भर्खरै मात्रै हामी सिलगढीमा पनि अहिले कतिवटा गार्डनहरू विशेष अस्ति हामी सिमलबाडीमा एउटा मिटिङ बस्यौँ र सिमलबाडीको टी गार्डनको चिया बगानको लागि, र त्यहाँ मोटामोटी 14वटा पोइन्ट्सहरू थियो। 14वटा पोइन्ट्समा मालिकहरूले 10वटा पोइन्टलाई हामीले एकदम सहर्ष स्वीकार गर्नुभयो। बाँकी रहेको 4वटा जुन चाहिँ यो दुई सिजनमा केही दिनभित्रमा हामी बसेर त्यसलाई समाधान गर्छु भनेर एकदमै राम्रो प्रकारले उहाँहरूले जुन दिनुभयो। र ह्याप्पी भ्यालीको पनि हामीले जोइन्ट फोरम मार्फत यो चिठीहरू देखिसकेपछि फेरि तल एडिसनल कमिसनरकोमा मिटिङ बोलाएर ह्याप्पी भ्याली पनि खोलाउने काम भयो। र अझै 6 तारिक मात्रै एलसीमा दुईटा मिटिङहरू भयो, एउटा चाहिँ सिङ्ला टी स्टेटको लागि, अर्को फेरि यहाँ हाम्रो सिङताम टी स्टेटलाई। र सिङ्ला टी स्टेट र सिङताम टी स्टेटको जुन पनि त्यो मिटिङ थियो त्यो मिटिङ सफल हुन सकेन। र सिङ्लाको लागि सिङ्लामा उनीहरूले आफै आफ बित्थामा मालिकहरूले आफ बेकारण बन्द गरेको छ र त्यहाँ जति पनि सहुलियतहरू दिएको छैन। र अहिले चाहिँ अब एलसीले उहाँहरूलाई एउटा टाइम दिएको छ कि 7 दिनभित्रमा चाहिँ जति पनि पाउनुपर्ने अधिकारहरू छ, जति पनि रहल पेमेन्टहरू छ, त्यो पेमेन्ट पहिला भुक्तान गरेर मात्र बगान खोल्नुपर्छ। यो चाहिँ 7 दिनभित्रमा तिमीले खोल्नुपर्छ भनेर चाहिँ एउटा त्यहाँ एउटा लिखित रूपमा एउटा बनाएको छ। अर्को कुरो सिङतामको पनि त्यस्तै पर्छ। सिङतामको 21 दिनको एउटा टाइम दिएको थियो, सिङताममा 8% बोनस पनि दिएको छैन र त्यहाँ 3-15 को खर्चहरू दिएको छैन, एलटिए दिएको छैन, ग्रेच्युटीमा राख्ने मान्छेहरूको ग्रेच्युटी भुक्तान गरेको छैन। यो जम्मै जम्मै विषयहरूमा चाहिँ अब सम्पर्क मालिक पक्षसँग सम्पर्क गर्दाखेरि उनीहरूले चाहिँ हामीलाई 21 दिनको टाइम दिएको थियो, तर 21 दिनमा त्यहाँको श्रमिकहरूले मानेन र 21 दिन होइन। र कतिवटा कुराहरू छ जस्तै फ्लाइवुडको कुराहरू छ, चप्पलको पैसा त्यो ठिक छ, त्यो केही दिन पछाडि गर्दा पनि हुन्छ, तर श्रमिकले चाहिँ भन्दा चाहिँ त्यो जुन दिन कमान खोल्छ र त्यही दिन चाहिँ 8% बोनस र त्यो रहेको।
खर्च र तलब लिएर आएपछि मात्रै हामी चाहिँ त्यो उयस गर्नु कमान खोल्न दिन्छौँ भन्ने र मोटामोटी त्यही भएको छ। र अब हामीले चाहिँ एउटा विशेष गरी आज एउटा हामी सेन्ट्रल कमिटीको मिटिङ अनुसार चाहिँ हामीले एउटा यो चिया बगानको श्रमिकहरूलाई जुन प्रकारले ट्रेड युनियनको जुन साथीहरू छ, कतिवटा अब अनभिज्ञ छ, कतिवटा उहाँहरूले त्यो कुराहरू बुझ्न सकेको छैन। त्यसले गर्दामा हामी एउटा सेन्ट्रल कमिटी बसेर एउटा ब्रान्चहरू तिनैवटा ब्रान्च बसेर एउटा यो चिया श्रमिकहरूको निम्ति एउटा कन्भेन्सन गर्ने एउटा तय गरेको छौँ र यो फेरि नेक्स्ट मिटिङमा हामी त्यो देशको डेट कन्फर्म गर्नेछौँ। अर्को कुरा चाहिँ यो जुन मिनिमम वेजलाई झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ भनेर जुन हामीले प्रेसर दिएको छौँ। अनि ओएसएस बिल जो हामीले अगावै पनि हामीले बताइसकेका छौँ, ओएसएस बिल यो सिजन पास हुन्छ भनेर हामीले जब आश्वासन दिइसकेको छ, त्यस विषयमा पनि हामी लगातार सम्पर्कमा छौँ। जहाँसम्म यो ओएसएस बिल पनि यो यसमा सेसनमा पास हुन्छ भन्ने हामी आशा राखेका छौँ र हामी हाम्रो सांसद राजु विष्टसँग हामीले यो बार बार हामीले सम्पर्क गरिरहेका छौँ। र यो जुन ब्रान्च गठन गर्ने, दार्जिलिङ ब्रान्च गठन गर्ने विषयमा चाहिँ आज हामीले जुन पुरानो कमिटी थियो त्यसमा कतिजना साथीहरू यो वर्किङ कमिटीमा आएको मेन पोर्टफोलियोहरू र कतिपय साथीहरूसँग अहिले जोगाजोग नभएकोले त्यसलाई केही दिनभित्रमै हाम्रो पुरानो ब्रान्चको अध्यक्ष श्री सुदेश राईको नेतृत्वमा प्रत्येक शाखाहरूलाई बोलाएर एउटा मिटिङ बसाएर त्यसलाई रिसफल गरेर र अर्को नयाँ फुल फ्लेजर कमिटी बनाउने आजको सभाले निर्णय लिएका छौँ। धन्यवाद।